हेलो एभ्रिवान, म कान्छा एक्स र आज पनि नेपाली युट्युब एन्ड सोसल प्लेटफर्महरू रिगार्डिङ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ लक्ष्मी श्रेष्ठको तर्फबाट। केही टाइम अगाडि चाहिँ लक्ष्मी श्रेष्ठको क्युएनए चाहिँ आएको थियो र त्यहाँ चाहिँ अडियन्सहरूले चाहिँ मैले सुनेको थिएँ कि तपाईँ चाहिँ अनिल सुनारसँग चाहिँ रिलेसनसिपमा हुनुहुन्थ्यो, डेट गर्नुभएको थियो र तपाईँहरूको चाहिँ ब्रेकअप भयो टाइपको कुराहरू चाहिँ गरेको रहेछन्। र यसैको रिप्लाई गर्दै लक्ष्मी श्रेष्ठले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
I heard that you were in relationship with Anil Dai. So यो चाहिँ I think दुईटा जति यस्तो कमेन्ट आएको छ that you and Anil Sunar were dating and then you broke up भनेर यस्तो कमेन्ट, यो एजम्पसन्स आएको छ होइन। तर let me clear this, we were not into relationship होइन, पहिला पनि अहिले पनि छैनौँ, अब अहिले त अब बोलचालै छैन। सो हामी भेट्दाखेरिबाट नै मेरो अलरेडी बोयफ्रेन्ड थियो होइन, अनि उसको चाहिँ प्राइभेट लाइफको बारेमा I don't want to speak about this. अनि मेरो चाहिँ त्यतिखेर पहिले बोयफ्रेन्ड थियो होइन, अनि मेरो बोयफ्रेन्डलाई पनि थाहा थियो कि म त अनिल र म भिडियोहरू बनाउँछौँ होइन, त्यतिखेर भेटेको सबै भिडियो कलहरू पनि गर्थेँ मैले त्यतिखेर मेरो बोयफ्रेन्ड हुँदाखेरि होइन। So I was already in relationship with my boyfriend, not with Anil है। जस्ट हामी फ्रेन्डसिप थियौँ होइन। अब युट्युबमा मान्छेहरूले हामीलाई मन पराइदिनु भएको थियो होइन, दुइटैलाई। अब मलाई मात्रै मेरो मात्रै सब्सक्राइबर बढेको होइन, उसको पनि सब्सक्राइबर्सहरू बढेको थियो। अब मान्छेहरूले भन्छ कि त्यति बेला अनिलसँग भिडियो बनायो, अहिले बोलेको छैन भनेर कतिले भन्छ नि त होइन। गड, ओ my God, दुईजनालाई नै दुईजनाकै ग्रोथ भइरहेको थियो होइन, उसको पनि कति थियो होइन। अनि हामीसँगै भिडियोहरू बनाउँथ्यो, मान्छेहरूले हेर्न रुचाउनुहुन्थ्यो उसको भ्लगमा मलाई, अनि त्यही भएर त्यहीँबाट हामीसँगै अगाडि बढेको त्यो टाइममा। त्यतिखेर नि हामी फ्रेन्ड्सै थियौँ होइन, फ्रेन्ड्सभन्दा माथि कहिले पनि भएनौँ। युट्युबमा यसै बेस्ट फ्रेन्ड्सहरू भन्थ्यौँ, तर पनि अब बेस्ट फ्रेन्डको के भन्छ, बेस्ट फ्रेन्डको निभाउनु पर्ने त्यो केही पनि निभाएको पनि थिएन उनले होइन। अनि कुनै टाइममा मैले पनि निभाउन सकिनँ होला, जस्ट अब मान्छेहरूले रुचाउनुहुन्थ्यो। अनि साथी भन्दा पनि हामीले चाहिँ एकअर्कालाई यसो बेस्ट फ्रेन्ड भनौँ भनेर चाहिँ बेस्ट फ्रेन्ड भन्थ्यौँ, नत्र चाहिँ we were not into relationship, let me clear this होइन। जस्ट त्यो हजुरले युट्युबमा हामीलाई हाँसेको होइन, हामी सँगै खाएको देखेर चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर त्यो हजुरको दिमागमा छ कि हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड थियौँ होइन। अब टिकटकहरू बनाउँथ्यौँ हामीले होइन, भिडियोहरू बनाउँथ्यौँ, कस्तो राम्रो राम्रो लभ सङ्ग्सहरूमा टिकटकहरू बनाउँथ्यौँ नि त, त्यो भएर हजुरलाई लाग्छ। तर we were not into relationship होइन। अनि म सिङ्गल भएको भए पनि म उसँग रिलेसनसिपमा चाहिँ बस्ने थिएन। That's it. I hope you got your answer.
यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ गुरुङ इटिङ च्यानलको तर्फबाट। सो केही टाइम अगाडि चाहिँ उहाँले चाहिँ मोमो चाहिँ फेक्यो खाएन भनेर चाहिँ एउटा कन्ट्रोभर्सी चाहिँ आएको थियो। पछि उहाँले त्यो कन्ट्रोभर्सीलाई क्लियर पनि गर्नुभएको थियो। र रिसेन्टली मिस्टर फुडीको च्यानलमा चाहिँ गुरुङ इटिङ च्यानलसँग एउटा सो आएको थियो, जहाँ चाहिँ गुरुङ इटिङ च्यानललाई चाहिँ यो कन्ट्रोभर्सी रिगार्डिङ सोद्धाखेरि उहाँले के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
एडिट मिस्टेक हो कि तपाईँको एक्सप्लेनेसन पनि दिनुभएको थियो, तपाईँले कति ठुलो कुरा पनि इस्यु भएको थियो।
होइन, एक्सप्लेनेसन पनि होइन, त्यो मिस्टेक पनि हो, because जे हो त्यही भन्छु म होइन।
मेरो त अनुहारै झिन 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 गर्यो।
मिस्टेक पनि हो, प्लस फ्याक्ट यो पनि हो कि मोमो ठिक थिएन, मोमो वाज not good. जति एडिटमा मिस्टेक त्यो फ्याक्ट थियो, त्यति नै मोमोमा पनि फल्ट थियो भन्ने फ्याक्ट हो। यो कुरा चाहिँ I hope मेरो अडियन्सले पनि बुझ्नुहुन्छ र कतिपय अडियन्सले बुझिसक्नु भएको छ यो कुरा होइन। अनि they are not bothered by it, it's okay, it happens होइन, मिस्टेक सबैसँग हुन्छ भनेर एक्सेप्ट पनि गर्नु भएको छ। अनि I'm glad, I'm very thankful हाम्रो त्यस्तो खालको सपोर्टिभ अडियन्सहरू भएको देखेर पनि होइन। अब या त्यही नै हो, मोमो is not good. मैले मेजोरिटी मेरो फुडहरू सबै घरमा नै बन्छ, मेरो खानेकुरा, मेरो मोमोदेखि लिएर चिकनदेखि लिएर एभ्रिथिङ होममेड हुन्छ। बट that time हामीसँग चाहिँ त्यही दिनमा सुट गरेर त्यही दिनमा हाल्नुपर्ने थियो क्या, सो इनफ टाइम थिएन, we don't have enough time, we didn't have enough time. अनि त्यसको लागि चाहिँ हामीले 10 प्लेट मोमो चाहिँ बाहिरबाट मगाएको हो।
यो कुराहरू रिगार्डिङ पनि तपाईँहरूको ओपिनियन कमेन्ट सेक्सनमा भन्नुहोला। र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा एन्ड जोन चामलिङ राईको तर्फबाट। सो आज CR7 होराको स्ट्रिममा चाहिँ जोन चामलिङ राई चाहिँ फिचर्ड हुनुभएको थियो। तपाईँहरूले ख्याल गर्नुभएको होला, जोन चामलिङले चाहिँ आफ्नो सोसियल मिडिया ह्यान्डलहरूमा चाहिँ जोन फकिङ राई भनेर चाहिँ नाम राख्नुभएको छ र आफ्नो सबै सोसियल मिडियाहरूमा चाहिँ जिरो फलोइङ चाहिँ राख्नुभएको छ। र यो कुराको पछाडि चाहिँ रियालिटी के छ, स्टोरी के छ भनेर चाहिँ CR7 होराले जोन चामलिङ राईले सोध्नु भएको थियो र उहाँको एन्सर के थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
यहाँ हामीले जोन फकिङ राई गरेपछि त ए साथी फकिङ चाहिँ किन राखेको तिमीले खासमा? मलाई त्यो सोध्न मन लागिरहेको थियो, भन त।
बढायो त फर्स्ट क्वेसन।
भन न, होइन मान्छेले ल एउटा कुरा भन्छु ल, तिमीलाई अर्को पनि क्वेसन सोध्छु ल। तिमीलाई यो टिकटक इन्स्टाग्रामतिर तिमीले जिरो फलोइङ राखिरहेछौ नि होइन, मान्छेले सुन न फेरि पेलो भन्ने होला होइन, कट पनि गर्न मिल्दैन नि लाइभ भने होइन, टु बी अनेस्ट होइन, जिरो फलोइङ राखेको छ मान्छेले त के भन्छ भन्दाखेरि ए जोन त घमण्डी रहेछ टाइपको एटिट्युड रहेछ, मैले सेलिब्रेटी फिल गरेँ क्या यो मैले त भन्ने खालको मान्छेले त सोध्छ नि त। अब मलाई थाहा छ तिम्रो त्यो रियालिटी होइन, तर किन त एक्चुली भन्न मिल्छ भ्युवर्सहरूलाई भने ओके, नत्र भन्न मिल्।
होइन, यस्तो भयो, अहिले चाहिँ म्युजले म्यानेजमेन्ट पुरै ल्याएको छ कि यो हाम्रो मेरो ब्यान्ड, मेरो मेन चाहिँ होइन, मेरो सबै कुरा सोसियल मिडिया ह्यान्डल्सदेखि लिएर एभ्रिथिङ अनि विगतको दिनहरूमा फलो गरागर भयो, यता गरागर भयो, कुरा गर्दा नि यति धेरै कल्सहरू, यति धेरै फेक कुराहरू, यति धेरै म 5-6 चोटि नराम्रो तरिकाले फसिसकेँ क्या। डेन्जरै मलाई एकदमै केसेस पनि लाग्यो, अलिक त्यस्तै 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 भयो क्या। अब त्यो भन्न मिल्दैन मजाले, होइन। अनि त्यो भएर भएर अहिले चाहिँ पुरै तिम्रो Facebook, TikTok, Instagram, social media जति जे पनि छ सबै मेरो म्यानेजमेन्टले हेरिदिनुहुन्छ। अब कोलाबोरेटिभ पोस्टहरू यताउता कहिलेकाहीँ मैले चलाउँदिनँ भनेर हेर्छु, तर फलोइङ चाहिँ जिरो राख्यो भने चाहिँ अलिक धेरै नै सजिलो
यस्तो पनि हुन्छ होला नि त फेरि। अब तिमी कुनै सोमा जान्छौ, विदेशमा बोलायो अरे, ल फर इक्जाम्पल तिमीलाई दुबईबाट बोलायो, तिमी दुबई सो हान्न गयो, त्यहाँको केटाहरूले ल फलो हानौँ न।
अब त्यहाँ जस्तै 10-20 जना हुनुहुन्छ होइन,
अब अस्ट्रेलिया जान्छौ फेरि त्यहाँ पनि ल केटा फलो हानिदिउँ न, कमसेकम तिमीले जिरो राख्यो भने त बाल भएन नि त।
धेरै बिग्रियो क्या त्यो जिरो नराखेको बेला। तपाईँको कस्तो भयो भने साथी, अब टेक्स्ट गरे हुन्छ थाहा हुँदैन मलाई होइन, किनकि मेरो म्यानेजरले पनि अलरेडी हेरिराख्नु भएको हुन्छ, अनि कल आएको हुन्छ थाहा हुँदैन, अनि रिलेसन बिग्रियो क्या। अनि आउँदा नयाँ रिलेसनहरू चाहिँ नबिग्रियो, जे जति भयो भयो होइन भनेर चाहिँ जेरोमा राख्दा अहिले चाहिँ सबैजनाले बुझिदिनु भएको छ बिस्तारै होइन। यदि कोहीसँग मैले पर्सनली कन्ट्याक्ट गर्नु छ भने चाहिँ we have our numbers नि त। साथीले मलाई डाइरेक्टली साथी कहाँ हो भनेर डाइरेक्ट कल गर्नु पाइरहेको छ। अनि त्यही भएको कारणले साथी त्यस्तो।
जोनको साउन्ड अलि तिमीले
शिवजीले
र आज हामी केही पोलिटिकल न्युजहरूको बारेमा नि कुरा गरौँ। बालेन शाह नेपालको प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र सुदन गुरुङले चाहिँ गृहमन्त्रीको शपथ लिनु हुनेवाला छ। र बालेन शाहको क्याबिनेटमा चाहिँ को को मन्त्रीहरू छन् त? सस्मित पोखरेलले चाहिँ शिक्षा मन्त्रालय पाउनु भएको छ, सोभिता गौतमले कानुन मन्त्रालय, विराज भक्त श्रेष्ठले ऊर्जा मन्त्रालय, स्वर्णिम वाग्लेले अर्थ मन्त्रालय र अमरीश कुमार सिंहले चाहिँ उद्योग मन्त्रालय पाउनु भएको छ। र सोर्सको अनुसार चाहिँ डिपी अर्याललाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको चाहिँ स्पिकर बनाइनेछ, यानि कि डिपी अर्याललाई चाहिँ सभामुख बनाइनेछ। र गणेश पौडेलले भने संस्कृति, पर्यटन र नागरिक उडान मन्त्रालय चाहिँ पाउँदै हुनुहुन्छ। र शिशिर खनालले भने फरेन अफेयर मिनिस्टरको पोस्ट चाहिँ पाउनु भएको छ। र रक्षा मन्त्रालय भने बालेन शाहले नै राख्ने तयारी चाहिँ भएको छ भने र बालेन शाहको क्याबिनेटमा चाहिँ 5वटा फिमेल मिनिस्टर चाहिँ हुनुहुन्छ। तर अमरीश कुमार सिंहले चाहिँ उद्योग मन्त्रालय चाहिँ लिनु भएन, अस्वीकार गर्नुभयो। तर सुदन गुरुङ गृहमन्त्री भएको कुराले चाहिँ अहिले कन्ट्रोभर्सी चाहिँ क्रिएट भएको छ। सुदन गुरुङलाई गृहमन्त्री बनाएपछि अहिले ठुलो हंगामा सुरु भएको छ। आज बालेन शाहले शपथ ग्रहण गरेर प्रधानमन्त्रीको कुर्सी सम्हाल्नुभयो। रासपा र बालेन शाहले मन्त्रीमण्डल गठन पनि गर्नुभयो। विभिन्न मन्त्रालयहरूको लागि चाहिँ विभिन्न मन्त्रीहरूको नियुक्ति भयो र सुदन गुरुङलाई पनि गृहमन्त्रीको पोस्टमा चाहिँ नियुक्ति गरियो। र यो नियुक्ति हुन साथ चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ विभिन्न विवादहरू चाहिँ आएको छ। सुदन गुरुङ जस्तो पोलिटिकल ज्ञानै नभएको, काम के कसरी गर्ने भनेर ज्ञानै नभएको, जियोपोलिटिक्सको ज्ञान नभएको र पानी बाँड्न बसेको व्यक्तिलाई चाहिँ तिमीहरूले चाहिँ गृहमन्त्री दिने भनेर चाहिँ मान्छेहरूले विवाद गरेका छन्। त्यसै गरी अर्कोतर्फ भने सुदन गुरुङलाई गृहमन्त्री बनाएर एकदमै ठिक भयो। हामीले आटिलो, कडा र एकदमै मेहनती खालको गृहमन्त्री पाएको छौँ, जो चाहिँ आदेश मात्र दिएर चुप लाउँदैन। पहिलाको गृहमन्त्री र नेताहरू जसरी समाउन पर्ने व्यक्तिलाई चाहिँ नसमाई बस्दैन, पुलिसलाई आदेश मात्र दिएर कति बेला पक्डेला पक्डिन सक्दैन कि भनेर बस्दैन। ताल परे समाउन पर्ने व्यक्तिहरूलाई घरबाटै थुतेर निकाल्ने खालको गृहमन्त्री पाएको छौँ भनेर चाहिँ मान्छेहरूले भनिरहेका छन्। बाँकी सुदन गुरुङ गृहमन्त्री भएको कुरामा चाहिँ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र सुदन गुरुङले चाहिँ गृहमन्त्री बनिसकेपछि चाहिँ केही स्टेटमेन्टहरू चाहिँ दिनुभएको छ।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। अरू के के छ हाम्रो यसमा? आर्थिक सर्भिस डेलिभरी, 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पर्यो। अबदेखि हामीले गर्नुपर्ने सर्भिस डेलिभरी चाहिँ without any bribe. One door service system पोलिसीको लागि हामी निरन्तर काम गरौँ। अहिले मैले सचिवज्यूलाई नै त्यही अनुसारमा निर्देशन पनि दिएको छु, ताकि नागरिकहरू कर्मचारीसँग ठोकिन नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग ठोकिन नपरोस्, जसले गरेर यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने त्यो सिचुएसन नल्याउँ। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा यसलाई नै हामीले सुशासन भन्छौँ।
This is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि निर्मूलन गर्न हामीलाई सहज हुन्छ, हाम्रो काँधमा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पनि पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव जितेर यहाँसम्म आएको छौँ।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्दा र यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। म फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye bye, Jay Nepal.